आदरणीय दर्शकवृन्द, विद्यार्थी मिडियाको यस श्रृङ्खलामा नेसनल प्याप्सनका काठमाडौँ जिल्ला अध्यक्ष अमृत खड्का सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नयाँ शैक्षिक सत्र सुरु भएको छ। सरकारले शैक्षिक सत्रलाई केही दिनहरू पर सार्ने जो निर्णय गर्यो र त्यसले गर्दा एक किसिमको तरङ्ग पनि सिर्जना गर्यो। अब बिस्तारै विद्यालयहरू सञ्चालन हुने प्रक्रियामा रहेका छन् र आजको दिनसम्म आउँदाखेरि शैक्षिक सत्र पर धकेल्दाखेरि कस्तो किसिमको असर पर्यो अथवा बच्चा बालबालिकाहरूमा अथवा शिक्षकहरूमा अथवा संस्थाहरूमा यसले तपाईँहरूलाई के प्रभाव पार्यो?
विशेष गरी अब शैक्षिक सत्र केही समय पछाडि धकेलिएको छ। यसले न्यूनतम बालबालिकाको एउटा गतिविधिमा संलग्न हुने र उनीहरूलाई चाहिँ नयाँ शैक्षिक सत्रमा जोडिनको निम्ति गर्नुपर्ने पूर्व अभ्यासका कामहरू जसरी विद्यालयले हिजोको दिनमा समयमा गर्न सक्थ्यो त्यो कामहरू गर्नलाई अलिकति अप्ठ्यारो भएको छ। नीतिगत ढङ्गले सरकारले विगतको भन्दा झन्डै 15 दिन पछाडि शैक्षिक सत्र सारिरहँदाखेरि समग्र नेपालको शिक्षा प्रणालीको सबै कक्षाका एडमिसनका प्रोसिड्योरहरूलाई एउटा फ्रेमभित्र जोड्नको निमित्त प्लानिङ गरेर सरकारले गरेको छ। यो सामान्यतया राम्रै मानिन्छ। तर अहिले बच्चाहरू चाहिँ शैक्षिक सत्र सकिएको चैत्रको झन्डै 20-25मा अहिले विद्यालय सुरु हुने समय वैशाखको 2 या 3 गतेबाट हुनुपर्ने, तर यो चाहिँ 15 गतेबाट मात्रै भर्ना सुरु भएर 21 गते जाँदै गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई अलिकति बढी अहिलेको टेक्नोलोजीको डिजिटल एडिक्सनले यो कुरालाई प्रभाव पारेको छ। यो समस्या बढी विद्यालयलाई भन्दा पनि यहाँले भने जस्तो विद्यालयले यसले कति असर पार्यो भन्दा पनि सबभन्दा बढी असर बालबालिकालाई पारेको छ, अभिभावकलाई पारेको छ। यसको मर्कामा यसको चाहिँ समस्याबाट बढी ग्रसित चाहिँ अभिभावक हुनुहुन्छ।
हजुर।
यसकारण पनि यो शैक्षिक सत्र अलिकति पछाडि झाल्दाखेरि समग्र रूपमा बालबालिकाको फर्मल्ली इन्फर्मल्ली लर्निङ पेडागोजीलाई नै केही खालको समस्या अथवा असर पारेको हुनाले यो शैक्षिक सत्र अलिकति बढी लम्ब्याउँदाखेरि चाहिँ समग्र देशको एउटा शैक्षिक प्रणालीलाई नै केही खालको धक्का पुर्याउँछ भन्ने खालको हाम्रो ठम्याइ हो। यसका निम्ति हामीले केही प्री प्लानिङ गरेर चाहिँ विद्यालयले आफ्नो कामहरू गरिरहनु भएको छ र सम्भवतः हामी अब 15 गतेबाट पूर्ण रूपमा कक्षाहरू सञ्चालन गर्ने तयारीमा छौँ।
राज्यले प्री प्लान बिना नै यो निर्णय गर्दाखेरि चाहिँ त शिक्षा क्षेत्रमा अलिक केही क्षति भयो भन्ने तपाईँको तर्क हो?
एकदमै। यो चाहिँ हामी स्टेक होल्डर हौँ।
हजुर।
हामी चाहे सरकारी विद्यालय भनौँ या चाहिँ निजी क्षेत्रबाट सञ्चालित विद्यालय हुन्, सबै विद्यालयका हामी शैक्षिक स्टेक होल्डरहरू हौँ। स्टेक होल्डरहरूसँगको कन्सर्न र छलफल बिना यस्ता खालका ठाडो निर्देशनमुखी जुन खालको निर्णयहरू गर्दै गर्दाखेरि यसले चाहिँ ग्रासरुटसम्म अथवा विद्यालयसम्म, अभिभावकको घरसम्म अनि बालबच्चाको कलिलो मनस्थितिमा कस्तो खालको असर पुर्याउँछ भन्ने कुराको अलिकति निर्क्युल नगरिकन अलिकति कच्चीपूर्ण ढङ्गले अथवा कच्चा खालको चाहिँ निर्णय गरेको कारणले गर्दा अहिले बालबालिकालाई जुन ढङ्गले हामीले अगाडि बढाउनु पर्ने हो त्यो कुरामा समस्या पारेको छ। यो अलिकति चाहिँ निर्णय अलिक पुनर्विचार गर्नु पर्थ्यो भन्ने हाम्रो विचार हो।
एकातिर शैक्षिक सत्र केही पर सर्यो र अर्कोतिर फेरि 2 दिन सार्वजनिक बिदा। अहिले हाम्रो पाठ्यक्रम त्यही छ, पढाउने विधि हाम्रो त्यही नै हो, परीक्षा प्रणाली त्यही नै हो। यो 2 दिन सार्वजनिक बिदाले अथवा आइतबार पनि अहिले बिदा गर्दाखेरि करिब करिब 126 दिन विद्यालय लाग्दो रहेछ भने पाठ्यभार पनि हामीले पढाउने कुराहरूमा पनि त्यो हामी पुरा गर्न सक्दैनौँ। यसले अब आगामी नतिजामा अथवा परीक्षाहरूमा विद्यार्थीहरूको मूल्याङ्कनमा के प्रभाव पार्छ?
यो पनि प्लान बिनाको कार्यान्वयन गर्नेको निर्देशात्मक एउटा चाहिँ डिसिजन हो भन्ने मलाई लाग्छ।
हजुर।
पाठ्यक्रमलाई सेटल डाउन नगरिकन, सर्ट आउट नगरिकन पाठ्यक्रममा भएका निर्दिष्ट कुनै पनि सिकाइ उपलब्धिको विषयवस्तुहरूलाई समायोजन नगरिकन दिन अथवा पढाउने समय मात्रै समायोजन गर्दाखेरि समग्र रूपमा यो चाहिँ शिक्षा प्रणाली र पाठ्यक्रममाथि नै एउटा च्यालेन्ज हो। जति नेपालको पाठ्यक्रमले कुनै पनि कक्षाका कुनै पनि उमेर समूहका बालबालिकालाई सिकाउनु पर्ने भन्ने खालको समय निर्धारण गरेको छ, आइतबारको बिदा कटौती गर्दाखेरि त्यो समय पूर्ण रूपमा विद्यार्थीले सिकाइमा पाउँदैनन् अथवा विद्यालय शिक्षाभित्र बालबालिकाको सिकाइमा त्यो समयहरू पूर्ण रूपमा दिन सकिँदैन।
हजुर।
विद्यालय आफैले पनि त्यो व्यवस्थापन गर्न सक्दैन किनकि सरकारले अनुमति दिँदैन।
हजुर।
यसले गर्दा या त सरकारले यो कुरालाई पहिला पाठ्यक्रमको तयारी गर्नु पर्थ्यो, कति विषयहरू, कति अङ्कभारहरू घटाउने हो, कति क्रेडिट आवरहरू घटाउने हो, त्यो कुराहरूको व्यवस्थापन नगरिकन समय मात्रै घटाएर आइतबार बिदा दिने भन्ने मात्रै कुराले चाहिँ समग्र रूपमा बालबालिकाको पूर्ण रूपमा शैक्षिक गुणस्तर वृद्धिको निम्ति चाहिँ यसले ठुलो समस्या ल्याउँछ। यसका निम्ति फेरि पनि मैले आग्रह गर्छु, सम्बन्धित निकायले यसको पुनर्विचार गर्न जरुरी छ। यसको प्रत्यक्ष मारमा पर्ने भनेको हाम्रा देशका सामान्य तहदेखि लिएर माथिल्लो तहसम्मका अभिभावकहरूलाई नै हो। किनभने अभिभावकहरू विद्यालयमा बालबच्चा पठाएर आफ्नो रोजीरोटीमा, आफ्नो पेसा व्यवसायमा जानुपर्ने अभिभावकहरूलाई 2 दिन बिदा दिँदाखेरि त्यो बालबालिकाको केयर गर्ने अथवा बालबालिकालाई चाहिँ हेरचाह गरेर बस्ने समय उहाँहरूसँग हुँदैन।
हजुर।
यसले गर्दा अझ झन् सामाजिक रूपले, मानसिक रूपले र संवेगात्मक रूपले पनि बालबालिका थप असर पुर्याउने र यसको कारणले गर्दाखेरि समाजमा नै एउटा नकारात्मक खालको चाहिँ सञ्चारहरू चाहिँ सम्प्रेषित हुने अवस्थाहरू पनि सिर्जना हुन सक्छ। यो विधा अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यससँगै हाम्रो अहिले पछिल्लो अलिक बहस बढी हुने भनेको नेपालको पाठ्यक्रमको कुरा होइन, बच्चा बालबालिकाहरूले पढ्न छोड्यो भन्ने एउटा डिबेट छ, कक्षा कोठा क्रियाकलापहरू पनि प्रभावकारी भएन भन्ने अर्को कुरा छ। यो समग्र कुराहरूलाई लिएर जाँदाखेरि पाठ्यक्रममा चाहिँ हामीले के के परिवर्तन गर्नुपर्छ ताकि बच्चाहरूलाई पढ्न मन लागोस् अथवा कक्षा क्रियाकलापहरू इफेक्टिभ होस्, यसमा हामीले के के कार्यहरू गर्नुपर्छ?
विशेष गरी अहिले यो पाठ्यक्रम चाहिँ हामी अलिक बढी विदेशी पाठ्यक्रम प्रणालीलाई कपी गरेर पेस्टिङमा चलाउने संयन्त्रमा नेपालको शिक्षा प्रणाली अघि बढिरहेको छ। यो कपी पेस्टको सिद्धान्तबाट हाम्रो देशको रियल एजुकेसनको ग्रोथ हुन सक्दैन।
हजुर।
हाम्रो वास्तविक धरातल फरक छ। हाम्रो हावापानी, हाम्रो जियोग्राफी, हाम्रो अभिभावकको अवस्था, हाम्रो सामाजिक परिवेश, हाम्रो चालचलन, हाम्रो रीतिरिवाज अथवा हाम्रो धर्म संस्कार परिस्थितिहरू फरक छन्। हामी कतिपय सुन्ने गर्छौँ, विश्वको एउटा चाहिँ एजुकेसनल सिस्टममा कम्पेयर गरेर हेर्दै जाँदाखेरि फिनल्यान्डको कुरा गरिन्छ। फिनल्यान्डमा करिब 3 दिन मात्रै विद्यालय शिक्षाभित्र विद्यार्थीलाई राखिन्छ। 3 दिन चाहिँ विद्यालयभन्दा बाहिर अभिभावकहरूले नै आफ्नो बालबच्चाहरूलाई विभिन्न प्रोजेक्टको कामदेखि लिएर विभिन्न फिल्ड भिजिटहरूमा लगेर त्यसको रिपोर्ट राइटिङको रिपोर्टहरू विद्यालयमा बुझाएर त्यसको आधारमा मूल्याङ्कन गर्ने एउटा सिस्टम छ।
हजुर।
यसका निम्ति त्यहाँ 3 दिन बिदा गरेर केही असर परेन। तर नेपालमा त्यो सिस्टम लागू गर्न सकिन्छ त? अथवा नेपालको परिवेशमा त्यो खालको शैक्षिक प्रणाली हाम्रो तहमा कार्यान्वयन हुने स्थितिमा छ त? पक्कै पनि छैन। यस कारणले गर्दा पाठ्यक्रमभित्र जे जति कुराहरू अहिले राखेको छ कम्प्लिटली त्यो चाहिँ एउटा कम्प्लिट टाइमिङको आधारमा अथवा कक्षा कोठाभित्र विद्यालयमा गएर नै एउटा शिक्षकको सहजकर्ताको सुपरभिजनमा, विद्यालय प्रशासनको सुपरभिजनमा मात्रै उसले सिक्ने सिकाउने वस्तु परक विषयवस्तुहरूलाई समेटेर बनाएको नेपालको पाठ्यक्रमको प्रणाली हो।
हजुर।
यो कुरालाई करेक्सन गर्ने हो भने चाहिँ हामी ब्याक टु नेचरतर्फ जानुपर्छ कि हामी हाम्रो नेचर के हो होइन, हाम्रो देशको एउटा परिवेश कस्तो छ, त्यो परिवेशलाई, हाम्रो धरातललाई, हाम्रो संस्कार र संस्कृतिलाई बुझेर त्यसको आधारमा बच्चा आफै रमाउन सक्ने खालको विषयवस्तु त्यहाँ प्रवेश गराउनुपर्छ पाठ्यक्रममा। त्यो कुराको कमजोरी छ। टेक्निकल एजुकेसनलाई कम प्रायोरिटी दिएको छ। अहिले हाम्रो समय परिवर्तित छ, हामी डिजिटल युगमा छौँ। हामी अहिले रोट लर्निङको कन्सेप्टबाट पाठ्यक्रमको प्रारूप तयार भएको छ। रोट लर्निङको प्रारूपलाई रिड्युस गरेर अहिले प्र्याक्टिकल बिहेभियरल एजुकेसनतर्फ यो देशको शिक्षा प्रणालीलाई डाइभर्ट गर्नुपर्ने आजको आवश्यकता छ भन्ने हाम्रो ठहर हो। यसका निम्ति चाहिँ अब अलिकति व्यवस्थित ढङ्गले अलिकति त्यही तहको विज्ञहरूलाई राखेर अभिभावकहरू अथवा शिक्षा क्षेत्रको सम्पूर्ण स्टेक होल्डरहरूको एउटा कन्सर्न लिएर अबको 21औँ युगमा बालबालिकालाई कस्तो खालको शिक्षा दिनुपर्ने हो, कस्तो संस्कार प्रदान गर्नुपर्ने हो, उनीहरूको रुचि केमा छ, डिमान्ड अफ टाइम के हो, समयले के माग गर्दैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ शिक्षाका गतिविधिहरू कसरी सञ्चालन भइरहेका छन् र कुन कुन प्रक्रिया, कुन कुन नियम अथवा कस्तो खालको गतिविधिले चाहिँ शैक्षिक प्रणालीमा आम रूपमा परिवर्तन गर्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ अहिलेको हाम्रो पाठ्यक्रमले सम्बोधन गर्न अलिक सकेको छैन। यसका निम्ति करेक्सन गर्नलाई त्यही तर्फको प्राविधिक हिसाबको, टेक्निकल तहको र नेचरसँग रिलेटेड, हाम्रो संस्कारसँग रिलेटेड, हाम्रो वस्तुपरक रिलेटेड विषयवस्तुहरूलाई प्रवेश गराउनु पर्ने अहिलेको पाठ्यक्रमको आवश्यकता हो भन्ने मलाई लाग्छ।
अब अर्को कुरा, अहिले पछिल्लो चरणमा सरकारले शिक्षा क्षेत्रमा विभिन्न निर्णयहरू गर्दैछ, केही प्रयोगहरू पनि गरिराखेको छ। यद्यपि शिक्षा ऐनको बारेमा त्यति धेरै छलफल भएको देखिँदैन। नेपालको खासमा शिक्षा क्षेत्रमा चाहे निजी होस् अथवा सार्वजनिक होस्, समग्र शिक्षा क्षेत्रमा राज्यले नीतिगत रूपमा नेपालको शिक्षा प्रणालीमा के के कुराहरू सुधार गर्नुपर्छ?
अब विशेष गरी पहिलो कुरा हामी कहाँनिर चाहिँ क्लियर हौँ भने शिक्षा अथवा शैक्षिक प्रणाली कहिले पनि दुई किसिमको हुँदैन। यो देशमा जति पनि बालबालिकाहरू चाहे सामुदायिक विद्यालयमा भनौँ, चाहे निजी लगानीमा सञ्चालित विद्यालयमा, संस्था विद्यालयमा अध्ययन गर्ने जो कोही नानी बाबुले प्राप्त गर्ने शैक्षिक उपलब्धिको स्तर एउटै हो। हामीले एउटा भाष्य निर्माण गऱ्यौँ, नेपालमा दुई खालको शिक्षा प्रणाली छ, एउटा निजी छ, एउटा सामुदायिक छ भन्यौँ।
हामी निजीले पनि यही देशको एउटा सिस्टमभित्र, सरकारले दिएको निर्देशन नियमावलीभित्र, शैक्षिक नियमावलीभित्र बसेर नै पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुहरू नै हामीले पठन पाठन गराउने हो। यसकारण यहाँ निजीको छुट्टै शिक्षा अथवा सामुदायिक विद्यालयको छुट्टै शिक्षा भन्ने विषय जुन खालको हाम्रो जनलहरमा एउटा भ्रम छ, त्यो कुरामा चिर्नुपर्छ भन्ने मलाई लाग्छ। किन पनि लाग्छ भने व्यवस्थापन मात्रै फरक हो। सामुदायिक विद्यालयमा एउटा नेपाल सरकार आफै व्यवस्थापन गर्छ, आफै ऊ व्यवस्थापक हो, सरकारको प्रत्यक्ष लगानी छ। नेपाल सरकारले आयोगबाट विभिन्न निकायबाट नियुक्ति गरेका शिक्षक कर्मचारीहरूले त्यहाँ सर्भिस दिनुहुन्छ भने निजी विद्यालय अथवा निजी विद्यालयमा भएका शिक्षक कर्मचारीको व्यवस्थापन, त्यहाँका नीतिगत व्यवस्थापन, त्यहाँका अन्य जति पनि फिजिकल व्यवस्थापनका कामहरू भनेको त्यहाँका सञ्चालकहरूले आफैले गर्ने हुन्। त्यसकारण व्यवस्थापकीय कुराहरूमा फरक छ, यो प्रष्ट छ। फेरि पनि यो कम्पनीबाट चल्ने विद्यालयहरू अथवा गुठीबाट चल्ने विद्यालयहरूको व्यवस्थापन त्यहाँ सोकल हुने भयो नै, किनभने उनीहरू निजी भन्ने बित्तिकै उसको लगानी, उसको आफ्नो उद्देश्य, आफ्नो भिजन, अभिभावकसँगको कन्सर्नबाट अथवा समाजमा रहेका विभिन्न स्टेक होल्डरहरूको कन्सर्नबाट चाहिँ उसले कुन खालको व्यवस्थापन गर्दाखेरि, मैले कस्तो खालको सर्भिस दिँदाखेरि अभिभावक मैत्री हुन्छ, बालबालिका मैत्री हुन्छ भन्ने विषयमा बढी हामी अलिकति सजग र सचेत छौँ। त्यसकारण पनि हाम्रो काम कारबाहीले, हाम्रो व्यवस्थापनले समग्र रूपमा निजी विद्यालयबाट दिइने शिक्षाका गतिविधिहरू अथवा यसको चाहिँ उद्देश्यहरू, यसले दिने सर्भिसको विषयमा अभिभावकहरू खुसी हुनुहुन्छ। त्यसकारण पनि निजी विद्यालयमा शुल्क तिर्नुहुन्छ। होइन भने अब सामुदायिक विद्यालयमा चाहिँ पढाइ नै नहुने अथवा सामुदायिक विद्यालयमा चाहिँ काम नै नहुने अनि सबै चाहिँ निजी विद्यालयले मात्रै गरेको भन्ने ढङ्गले मात्रै पनि अभिभावक आउनु भएको होइन। हाम्रो कर्मलाई, हाम्रो केयरिङलाई, हाम्रो म्यानेजमेन्टलाई, हाम्रो चाहिँ बच्चासँग गर्ने रेस्पोन्सिबिलिटीलाई, हाम्रो रेस्पोन्सलाई उहाँहरूले विश्वास गरेर, ट्रस्ट गरेर सर्भिस लिनको निमित्त, नयाँ खालको केही थप सर्भिस चाहिँ उहाँहरूले पाउनको निमित्त नै निजी विद्यालयसँग आम अभिभावकको विश्वासको कारणले पनि आज शिक्षा क्षेत्रमा जुन खालको भ्रम छ त्यो भ्रम चाहिँ पटक्कै म स्वीकार्न सक्दिनँ। किनभने शिक्षा दुईवटा छैन, शिक्षा एउटै हो, टेक्स्ट बुक यिनै हुन्, पाठ्यक्रम प्रणाली एउटै हो, समय पनि तिनै हुन्, गर्ने सबै तहको मात्र व्यवस्थापनको फरक हो।
त्यसको व्यवस्थापन चाहिँ
व्यवस्थापन गर्दा वान टु वान करेस्पोन्डेन्स प्यारेन्ट्ससँग, बच्चासँग जवाबदेही छौँ हामी। निजी विद्यालय सञ्चालक त्यसमा जवाबदेही हुनुपर्छ, हुनुहुन्छ र बच्चाहरूको प्रगतिको निम्ति, विकासको निम्ति थप एडिसनल कामहरू, सर्भिसहरू हामी गर्छौँ। त्यस कारण पनि अहिले निजी क्षेत्रलाई चाहिँ अलिकति शिक्षा नै अर्को हो कि भन्ने खालको भाष्य निर्माण गरेको छ, त्यो गलत हो।
अब अलि सन्दर्भ बदलौँ। नेपालको निजी शिक्षा क्षेत्रले अहिले पनि एउटा झन्डै झन्डै 34% हामीले भूमिका खेलिराखेका छौँ अथवा योगदान दिइरहेका छौँ भनेर भन्ने पनि गरिन्छ। र जनमानसमा फेरि निजी शिक्षण संस्थाले अथवा सञ्चालकहरूले चाहिँ अत्यन्तै महँगी गर्ने होइन, अनावश्यक शुल्कहरू उठाउने भन्ने एक किसिमको लुट्यो भन्ने जस्तो शब्दहरू के यो चाहिँ बाहिर जनमानसमा अत्यन्तै छ। यो कुरालाई क्लियर गर्नको लागि तपाईँहरू कहाँ कहाँ चुक्नु भएको छ, तपाईँहरूले के कुराको बदमासी गरेको छ र यो विषय उठिराखेको छ?
अब यो चाहिँ यहाँले पनि के प्रश्न बुझ्न र यहाँको मिडिया मार्फत पनि के बुझाउन जरुरी म ठान्दछु भनेदेखि निजीमा भन्ने बित्तिकै जहाँ निजीको कुरा गरिन्छ त्यहाँ शुल्कको कुराहरू हुन्छ।
हजुर,
यो सरकारको पटक्कै एक रुपियाँ पनि निजी विद्यालयलाई लगानी नभएको संस्था हो। यो व्यक्तिले अथवा कम्पनीले आफ्नो गोजीबाट आफूले ऋणधन गरेर चलाएको संस्था हो निजी विद्यालय।
हजुर,
त्यसमा चाहिँ फेरि पनि लुट गर्यो, फेरि पनि त्यहाँ चाहिँ अत्याचार भयो, अन्याय भयो भन्ने खालको जुन एउटा ट्रोल बनाइन्छ त्यो चाहिँ मलाई लाग्छ सोचमा परिवर्तन नभएको कारणले। कि हाम्रो सोच कस्तो छ भने निःशुल्क सर्भिस भएको ठाउँमा चाहिँ हामी विश्वास लिन नसक्ने, हाम्रो दृष्टिकोण त्यहाँनिर पोजिटिभ बनाउन नसक्ने, अनि त्यहाँनिर गएर चाहिँ अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई पढाएको कुरालाई शैक्षिक गुणस्तरको असुरेन्स उहाँहरू नदेख्ने, अनि जहाँ शुल्क लिएर निजी तहबाट चलेको ठाउँमा चाहिँ उहाँहरू असुरेन्स देखेर निजी विद्यालयमा आउनु भएको हो नि त।
नसक्ने, हजुर,
तर त्यो निजी विद्यालयमा आउँदै गर्दा फेरि उहाँहरू भन्नुहुन्छ कि लुट्यो, लुटतन्त्र चल्यो। म यहाँलाई यो विद्यार्थी मिडियाको मार्फत म के आग्रह र अनुरोध गर्न चाहन्छु भने एकपटक तपाईँहरूले विद्यालयमा शिक्षाको सुविधा लिँदै गर्दाखेरि, सर्भिस लिँदै गर्दाखेरि कुन तहको सर्भिस लिँदै हुनुहुन्छ र त्यहाँ तपाईँले सर्भिस लिँदै गर्दाखेरिको शुल्क कति तिरिरहनु भएको छ त्यो कुरा चाहिँ प्रत्यक्ष सम्बन्धित विद्यालयको संस्थापकसँग, त्यहाँको विद्यालय व्यवस्थापनसँग र त्यहाँका प्रिन्सिपलसँग बसेर छलफल गरेर नेगोसिएसन गरेर नै तपाईँले आफ्नो विद्यार्थी, आफ्नो छोराछोरीलाई निजी विद्यालयमा भर्ना गराउनुहुन्छ।
हजुर।
अनि त्यही लिएको चिजलाई फेरि बाहिर बजारमा गएर चाहिँ हामीले लुट्यो, धेर लियो भन्नुहुन्छ। हामी एउटा कुनै ठाउँमा गएर खाना पनि खान्छौँ, मानुस कुनै एउटा होटेलमा गएर हामीले खाना पनि खान्छौँ, अनि खाना खाइसकेपछि त्यहाँनिर चाहिँ एउटा चिज चाहिँ अलिकति चाहिँ पिरो भएछ अथवा केही चिज त्यहाँ मिलेको रहन्छ भनेर अनि फेरि उसैलाई अब्जेक्सन गर्छौँ र पैसा तिर्ने बेलामा चाहिँ हामी अलिकति आफूलाई अगाडि बनाउन चाहन्छौँ कि यो अलिकति त्यो भएन, त्यस कारण कम्प्लेन देखाइदिइसकेपछि चाहिँ त्यहाँ केही छुट पाइन्छ कि भन्ने गर्छौँ। यस कारण यो भाष्य चाहिँ समग्र रूपमा यो समाजमा अहिले निर्माण भएको निजी विद्यालयप्रति हेर्ने दृष्टिकोण नकारात्मक भएको कारणले सिर्जना भयो भन्छु। मेरो ठम्मै त्यहाँनिर हो कि हामीले जहाँ सर्भिस लिन्छौँ नि, जुन कुरा विश्वास लगाएर तपाईँ सर्भिस लिइसक्नुभयो, लिन जाँदै हुनुहुन्छ भने सर्भिसको शुल्क तिर्नुपर्छ कि पर्दैन भन्दा तिर्नुपर्छ।
हजुर।
तर यसमा नियमसँग ढङ्गले कसैले लिनु भएन, काहीँ बदमासी भयो भने त्यहाँनिर शिक्षा नियमावलीको 8औं र 9औं संशोधन 2073लाई हामीहरूले यहाँले अध्ययन गरिदिनु भयो भनेदेखि त्यही कुरा अहिलेको सरकारले प्रष्ट रूपमा निर्देशित गरेर हामीलाई पठाएको छ कि यो शुल्कमा यसको आधारमा, सर्भिसको आधारमा तपाईँहरूले शुल्क लिने, भर्ना फी यो हो, एनुअल फी यो हो, स्पेसल कोर्सको फीहरू यो हुन्, अन्य विषयको जे जति एडिसनल सुविधाहरू विद्यालयबाट तपाईँले लिन चाहनुहुन्छ, लिइरहनु भएको छ, त्यसको शुल्क यति यति यसरी लिने भनेर प्रष्ट रूपमा लेखिदिएको छ।
हजुर।
त समग्र मिडियामा आएको छ, समग्र रूपमा राज्यले एउटा निर्णय गरेर पठाएको छ। त्यही कुरालाई कार्यान्वयनको तहमा स्ट्रिक्टली गर्नुहोस् भनेर यो सरकारले अहिले भर्खरै पनि हामीलाई त्यो खालको निर्देश गरेको छ। भनेपछि हामी त एउटा नियामक निकाय हौँ, नियमभित्र परिधिभित्र शिक्षाले अथवा कानुनले बोलेका कुराहरू अथवा राज्यले गरेका निर्णयको विरुद्धमा गर्दा हामी कुनै पनि काम गर्न सक्दैनौँ, त्यो हामी गर्न पनि हुँदैन। किनभने हामी त नियमित निकायबाट अनुमति लिएर, स्वीकृति लिएर उहाँहरूको चाहिँ आदेशबाट चल्ने निकाय भएको हुनाले हामीले कुनै पनि अभिभावकको चाहिँ विचारभन्दा, अभिभावकको कन्सर्नभन्दा अथवा राज्यको कन्सर्नभन्दा बाहिर गएर त कुनै पनि हामी काम गर्न सक्दैनौँ। त्यस कारण होला यसभित्र पनि केही विद्यालयले कहीँ कतै केही खालको समस्या बदमासी गरेका छन् भने राज्यको ध्यान त्यहाँ आकर्षण हुनु पर्यो, त्यसमा उहाँले कारवाहीको प्रक्रियामा जानु पर्यो, त्यसो सम्बन्धित निकायमा त्यसपछि सूचना जारी गर्नु पर्यो।
त्यस्तो
र त्यो कुराले चाहिँ आम रूपमा एउटा आफ्नो इमान्दारपूर्वक जति सर्भिस दिनुहुन्छ, जे सर्भिस दिनुहुन्छ, त्यो सर्भिसको एउटा न्यूनतम मापदण्डको शुल्क लिएर चल्ने विद्यालयलाई पनि अब आम नागरिकले हेर्दा चाहिँ एउटा भाष्य बनाएर होइन हल्ला हल्ला गरेर चाहिँ सबै निजी विद्यालयहरू लुटेर आउनु, सबै विद्यालयहरू चाहिँ शोषण गर्छन्, दमन गर्छन् भन्ने जुन खालको भाषा निर्माण अभिभावक तहबाट अथवा कुनै पनि समाजबाट त्यो आउँछ भने त्यो हाम्रो सङ्गठनको निम्ति र हामी निजी विद्यालयको निम्ति त्यो त्यति धेरै पाच्य भाष्य निर्माण हुन सक्दैन। यस विषयमा चाहिँ यो समाजले पनि यो राज्यले पनि पुनर्विचार गर्नुपर्छ। यस्ता भाष्यहरू जुन खालकोले मिडियाबाजी भइरहेका छन्, त्यो गलत खालको प्रचार भएको छ, त्यो प्रचारलाई चाहिँ आधिकारिक रूपमा बुझेर मात्रै त्यसको बारेमा कुरा गर्न सान्दर्भिक हुन्छ भन्ने म ठान्दछु।
अब अहिले नयाँ शैक्षिक सत्र सुरु भएको छ र अर्को एउटा बहस के छ भन्दा तपाईँहरूले हरेक वर्ष भर्ना शुल्क भनेर लिने, एनुअल फीको नाममा एडमिसन फी लिइराखेको छ भन्ने तपाईँहरूलाई चल्यो। यो खास एनुअल फी र एडमिसन फी भने के फरक हो, यो कुरा भन्नुहोस् न।
अब म आफै पनि एउटा निजी विद्यालय सञ्चालकको हैसियतले अहिले यो समयमा धेरै यसको विषयमा छलफलहरू भयो।
हजुर।
भर्ना शुल्क सायदै सरकारले नै भनेको छ, यो सामुदायिक विद्यालयमा पनि भर्ना गरिन्छ, यो निजी विद्यालयमा मात्र होइन।
सुरुमा।
कुनै पनि बच्चा कुनै पनि एउटा इन्स्टिट्युसनमा पहिलो पटक त्यहाँ दर्ता हुन जाँदाखेरि म त्यो विद्यालयको सर्भिस लिन जान्छु भनेर ऊ क्लियर भएर गइसकेपछि त्यहाँ इन्ट्री हुनको निम्ति लिने पहिलो रजिस्ट्रेसन शुल्क हो भर्ना भनेको।
हजुर।
त्यो भर्ना शुल्क एक महिनाको मासिक शुल्क जति हो त्यो शुल्क बराबर मात्रै लिन पाइन्छ। त्यो बकाइदा नियममा उल्लेख गरेको, निर्देशकमा उल्लेख गरेर पठाएको छ। त्योभन्दा बढी कोही कसैले लिनु भएको छ भने त्यस विषय छानबिन होस्, त्यसमा हाम्रो आपत्ति छैन।
हजुर।
जहाँसम्म एनुअल फीको कुरा छ, एनुअल फी भनेको वार्षिक शुल्क हो। वार्षिक शुल्क भनेको चाहिँ कुनै पनि एउटा बच्चा जुन विद्यालयमा अध्ययनरत छ, पढिरहेको छ, त्यो विद्यालयको कुनै एउटा कक्षाबाट माथिल्लो कक्षामा कक्षा प्रमोट हुँदाखेरि अर्को एक वर्ष त्यो विद्यालयभित्र बसेर उसले उपभोग गर्ने विभिन्न भौतिक सुविधाका कुराहरू, स्वास्थ्यसँग रिलेटेड विषयहरू, अन्य स्पोर्ट्सका गतिविधिहरूसँग रिलेटेड विषयहरू, जे जति उसले सुख सुविधा अथवा त्यो विद्यालयको एउटा संरचनाको सुविधाहरू उपभोग गर्छ, त्यो उपभोग गर्नको निम्ति त्यो कक्षामा गएर उपभोग गर्नको निमित्त, सुविधा उपभोग गर्नको निमित्त उसले तिर्नुपर्ने शुल्कलाई हामी एनुअल शुल्क, वार्षिक शुल्क भन्छौँ। नामै वार्षिक छ नि त। एक वर्षभरिमा उसले त्यहाँनिर कक्षामा पढाइएको 10,000 भित्रको ट्युसन शुल्कभन्दा बाहेक अन्य विषयवस्तुहरू त्यो विद्यालयबाट पाउने सुविधा उपभोग गर्नको निमित्त तिरिने शुल्कलाई हामी एनुअल शुल्क भन्छौँ।
हजुर।
त्यो शुल्क पनि एक महिनाको मासिक शुल्कको 2 टाइम्सभन्दा बढी लिन पाइन्न। सरकारले प्रष्ट रूपमा त्यो कुरा हामीलाई निर्देशित गरेको छ, हामी त्यसमा अवेर छौँ। त्यस कारण त्यो शुल्क एनुअल शुल्क हो। त्यस कारण पटक पटक कुनै पनि विद्यालयमा कुनै पनि अभिभावकले भर्ना शुल्क तिर्नु पर्दैन।
त्यो भनेको एक महिनाको 2 टाइम्स भनेको जस्तै तपाईँको 4000 छ भने 8000।
2 टाइम्स 4000 छ भने उसले 8000 एनुअल फी तिर्नुपर्छ। अपग्रेडिङ फी हो त्यो, क्लास अपग्रेडिङ फी हो। त्यो क्लासमा अपग्रेड भएर अर्को एक वर्ष उसले त्यहाँबाट पाउने सुविधा प्रयोग गर्नको निम्ति, सुविधा लिनको निम्ति तिर्ने शुल्क चाहिँ एनुअल फी हो। तर भर्ना फी भने चाहिँ नयाँ बच्चा एउटा विद्यालयमा कुनै अर्को विद्यालयबाट पहिलो पटक त्यो विद्यालयमा उही एडमिट हुँदैछ अथवा रजिस्टर हुँदैछ भने चाहिँ त्यो रजिस्ट्रेसन हुने शुल्कको रूपमा चाहिँ त्यसलाई भर्नाको रूपमा लिइन्छ।
त्यो
त्यो शुल्क भनेको इभन नेपाल सरकारबाट चलेका सामुदायिक विद्यालयले पनि त्यो शुल्क लिनैपर्छ र लिइरहेको अवस्था छ।
भनेपछि अहिले जनमानसमा जो एडमिसनको नाममा लिइराखेका छन् जो भन्ने चाहिँ यो भ्रम हो।
यो भ्रम छ हो। हाम्रो आम रूपमा अभिभावकले बुझेको के हो भने एनुअल फीलाई पनि भर्ना, अन्य कुनै इसिएको फीलाई पनि भर्ना, अथवा कुनै फी तिर्नुहुन्छ त्यो सबै चिजहरू भर्ना हो। सेसनको सुरुमा तिर्ने पैसा जति जम्मै भर्ना हो भन्ने उहाँले बुझ्नु भएको छ। त्यस कारण बिल्कुलै 100% भर्ना फी र एनुअल फी फरक विषयवस्तु हुन्। त्यसको शीर्षक फरक छ, त्यसको उद्देश्य फरक छ, त्यसको प्रयोजन फरक छ र त्यसबाट उसले पाउने सुविधा पनि फरक छ। त्यसमा हामी सबै क्लियर हुन जरुरी छ। यो विषय अहिलेसम्म पनि अभिभावकको बिचमा अन्यलता छ, बुझ्नु भएको छैन।
अब अर्को पाटो तपाईँहरूले एउटा अर्को आरोप लाग्ने विषय भनेको परीक्षाको नाममा शुल्क उठाउने होइन।
हजुर,
त्यसैले अहिले सरकारले के निर्णय गर्यो भन्दा 1 देखि 5 सम्म आन्तरिक मूल्याङ्कन गर्नुहोस् होइन, उसको डे टु डे क्रियाकलापहरूलाई हेरेर भन्यो भने चाहिँ परीक्षा, यो कुराको लाई लिएर तपाईँहरूभित्र त्यत्रो ठुलो तरङ्ग पैदा हुनुपर्ने कारण चाहिँ के हो खासमा?
मलाई चाहिँ परीक्षाको विषयमा त्यस्तो धेरै तरङ्ग हुनुपर्छ जस्तो लाग्दैन र म आफू चाहिँ तरङ्गित भएको पनि छैन। किनभने परीक्षा भनेको शब्द परीक्षा हो, इङ्ग्लिसमा इक्जाम, इक्जामको नामहरू मोडरेट भएर अहिले इभ्यालुएसनको कुराहरूमा गएका छन्, एसेसमेन्टको कुराहरूमा गएका छन्।
हजुर।
यो कुरा त त्रिभुवन विश्वविद्यालय अथवा काठमाडौँ विश्वविद्यालयहरूले धेरै समय अगाडि नै, आजभन्दा करिब 10 वर्ष अगाडिदेखि नै एसेसमेन्ट बेसिसमा गएका छन् भने आज त्यही कुरा नेपाल सरकारले कन्टिन्युस एसेसमेन्ट सिस्टम भनेर हामी जुन क्यासको कुरा गर्छौँ, निरन्तर प्रगति मूल्याङ्कन, त्यो कुरा चाहिँ अब कक्षा 5 सम्म स्ट्रिक्टली लागू गर्ने, त्यसलाई चाहिँ परीक्षा भन्न पाइँदैन, भन्न नै पाइँदैन।
अब अन्तिममा परीक्षा नगर्यो भने तपाईँहरूले शुल्क उठाउन नपाइने भयो।
होइन, शुल्कको विषय यसमा जोडेकै छैन। हाम्रो बुझाइ कहाँनिर छ भने अहिले चाहिँ परीक्षा भनेपछि शुल्क लिने भन्ने छ होइन। त्यो त हामीले 5 कक्षामा मात्रै होइन नि, भोलि 6 देखि माथि पनि अरू कक्षामा पनि परीक्षा त हुन्छ नि त। त्यसमा त्यहाँ शुल्क लिने कि नलिने भन्दा लिने, किनभने त्यहाँ कन्टिन्युस एसेसमेन्टको कम्प्लिट प्रयोग छैन। त्यहाँनिर चाहिँ हाम्रो जुन सिस्टम छ त्यो सिस्टमले नै परीक्षाको मापदण्डहरू तय भएको हुनाले परीक्षा शुल्क लिइन्छ।
हजुर।
अब 5 कक्षासम्मको परीक्षालाई चाहिँ कन्टिन्युस सिस्टममा लानु र त्यसलाई कार्यान्वयन गर्नु भन्ने ढङ्गको मोडेलमा अहिलेको सरकारले निर्देशन गरेको हो।
हजुर।
त्यसै हुँदा परीक्षाको नाम हट्ने हो, मूल्याङ्कन त फेरि पनि हुन्छ। कुनै पनि बच्चाले सिक्यो कि सिकेन भन्ने कुराको इभ्यालुएसन कसरी गर्नुहुन्छ तपाईँ? उसको एसेसमेन्ट लिएन भने, उसँग अन्तर्क्रिया गरेन भने, उसलाई सोधिएन भने, उसले जानेको कुरालाई हामीले चाहिँ उसको खोजी गरेनौँ भने, रिसर्च गरेनौँ भने उसको स्किल कसरी फाइन्ड आउट गर्ने हो?
हजुर।
त्यो स्किल फाइन्ड आउट गर्ने कुरा जसरी हिजो परीक्षाको नाम ब्रान्डिङ गरेर स्किल फाइन्ड आउटको काम गरिन्थ्यो भने आज परीक्षाको नाम नभइकन इभ्यालुएसनको एसेसमेन्टको सिस्टमबाट चाहिँ बच्चाको स्किल फाइन्ड आउट गर्ने काम हुन्छ। त्यसका निम्ति परीक्षा फी भनेर जुन मोडेलमा अहिले राज्यले इभन सरकारी विद्यालयमा पनि परीक्षा शुल्क भनेर लिइन्थ्यो भने अब चाहिँ त्यो स्किल म्यानेजमेन्ट गर्नको निम्ति जति पनि एसेसमेन्टको कामहरू गरिन्छ त्यो एसेसमेन्टको काममा लाग्ने एडिसनल कस्ट चाहिँ फेरि पनि शुल्कको रूपमा अभिभावकले तिर्नुपर्छ।
हजुर।
किनभने हामीले त त्यो कामलाई अर्को मोडेलबाट गरिरहेछौँ नि त। त्यो गर्दा लाग्ने कस्ट चाहिँ कसले बियर गर्ने त भन्दा राज्यले त फेरि पनि गर्दैन। त्यस कारणले अभिभावकले गर्ने, किन अभिभावकै छोराछोरी हामीले पढाएर उहाँहरूकै निम्ति झन् एडिसनल काम गरिरहेछौँ नि हामी त।
अभिभावकले गर्नु
हिजो परीक्षा एउटा टर्ममा लिएर कुनै विषयवस्तुको फेल पासको एउटा रिजल्ट देखाउन हुन्थ्यो भने अब त हरेक दिन, हरेक महिना, हरेक हप्ता, हरेक इन्डिभिजुअल बच्चाको अवस्थाको बारेमा हामीले त्यसको रेकर्ड तयार गर्नुपर्छ। कन्टिन्युसको मिनिङ त्यो हो।
चाहिँ अभिभावकले अब झन् बढी पैसा तिर्नु पर्यो।
यदि अभिभावकले यो कुरालाई अझ बढी चाहिँ ट्रोल बनाउनु हो, परीक्षा नाममा पैसा खाएको थिएँ भन्ने खालको भाष्य मात्रै निर्माण गर्नुभयो भने अब राज्यले त हामीलाई त त्यो क्लियर भनिदिइसक्यो त, परीक्षा नली 5 कक्षासम्म परीक्षा फ्री गर्ने, तर परीक्षा फ्री गर्ने भनेको परीक्षामा लाग्ने कस्ट फ्री गर्ने भने होइन, परीक्षाको एक्टिभिटीको कुराहरूलाई चाहिँ मोडेल चेन्ज गर्ने भनेको। मोडेल चेन्ज गर्दाखेरि झन् बढी त्यहाँ लगानी हुन्छ, बढी त्यहाँ कस्टिङ हुन्छ हाम्रो, त्यसको इभ्यालुएसनको जुन म्यान पावरदेखि लिएर त्यसको कन्सल्टेन्टको कुराहरू पनि हुन्छन्।
त्यो काममा चाहिँ अभिभावकले केही न केही बियर गर्नुपर्ने हुन्छ, त्यो झन् उहाँलाई बढी पेचिलो हुन चाहिँ सक्छ।
यो परीक्षाको कुरा गर्दाखेरि कोही मान्छेहरू फेरि अहिले बच्चाहरूमा पढ्ने बानी त्यसै पनि कमजोर हुने होइन, नपढ्ने अवस्था भने परीक्षा नलियो भने झन् बच्चाहरू नपढ्ने, अझ बच्चाहरू कमजोर हुने भन्ने तर्क पनि गर्छन् नि, यो चाहिँ के लाग्छ
यो त नियर एबाउट सत्य कुरा नै होला नि त। किनभने हामीले नेपालमा जब 2072 पछाडि ग्रेडिङ सिस्टम हामीले इम्प्लिमेन्ट गऱ्यौँ, ग्रेडिङ सिस्टम इम्प्लिमेन्ट गरिसकेपछि त बालबच्चाको रियल हामीले गुणस्तरको मापन गरेर हेर्ने हो भने त हरेक अभिभावकले, हरेक राज्यका सम्बन्धित निकायले पनि छातीमा हात राखेर सम्झेर हेर्ने हो भने हाम्रो स्तर कहाँ छ भन्ने कुरो त्यसले देखाइसकेको छ नि त। त्यस कारण ग्रेडिङ सिस्टममा बच्चालाई बढी चाहिँ फ्लेक्सिबल दिँदाखेरि, हाम्रो करिकुलमलाई चाहिँ फ्लेक्सिबिलिटी बनाइदिँदाखेरि जति कुराहरू त्यो कक्षामा त्यो स्तरमा बच्चाहरूले र रोट लर्निङकै माध्यमबाट भए पनि अहिले 50% त 4, 8, 50%को थ्योरिटिकल लर्निङ छ भने त्योभन्दा माथि 9देखि 12सम्मको अवस्था हेर्दाखेरि 25% त फेरि पनि प्र्याक्टिकल लर्निङमा छ, जसलाई हामी इन्टरनल एसेसमेन्ट भन्छौँ। त्यो कुराले गर्दाखेरि पनि अहिले बच्चाहरूलाई चाहिँ नपढे पनि क्लास चढिन्छ, मैले यति कुरा नसिके पनि मलाई विद्यालयले नम्बर दिइहाल्छ, अनि त्यहाँ म त्यो विद्यालयमा भर्ना भइसकेँ म त फेलै हुन्न भनेपछि बच्चालाई अहिले त्यो पढ्ने रियल उसले सिक्ने कुरा हो नि। पढाइ भने त किताबको कुनै पाठको प्याराग्राफ रिडिङ गर्नु जान्नु मात्रै पढाइ होइन नि, उसको जीवनमा सिप कति सिक्यो त, उसले कति आफ्नो सिपबाट विकास गराउन सक्छ भन्ने कुराको एउटा कन्फिडेन्स लेभल डेभलप गर्ने हो सिकाइ भनेको। त्यो सिकाइ गर्ने कुरामा त अहिलेको ग्रेडिङ सिस्टमले त एक खालको त अलिकति अप्ठ्यारो बनाएको छ होला नि त, पक्कै पनि हाम्रो ठम्म्याइ त्यो हो। यसकारण यो पद्धतिप्रति पनि अबको दिनमा विशेष बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको छ कि बच्चाले सिपसँग नभइकन अहिले सर्टिफिकेटसँग मात्रै पढ्न थाले, सर्टिफिकेटमा कति जिपिए आउँछ, कुन ग्रेड आउँछ, अनि त्यही ग्रेड र जिपिए देखाइदिएपछि अभिभावक पनि मक्ख हुने। तर त्यो रियलिस्टिकमा हामीले वास्तविक धरातलमा ओर्लेर त्यो कुरा हेऱ्यौँ भने उसले जुन जिपिए ल्याएको छ, जति ग्रेड प्राप्त गरेको छ, त्यो लेभलको सिकाइ, त्यो चरणको व्यवहार, त्यो तहको कल्चर, त्यो तहको उसको चाहिँ आनी बानी अथवा सक्षमता छ कि छैन त भन्ने कुरा चाहिँ ग्रेडिङ सिस्टममाथि पनि उठेको अर्को थप च्यालेन्जिङ प्रश्न हो। यसकारण यो सिस्टमप्रति पनि हामीले डिनाइ गरेरै जानुपर्छ भन्ने विषय त होइन, तर यसलाई समय सापेक्ष अझ वैज्ञानिक र सुदृढ गर्नुपर्ने चाहिँ जरुर छ। यस विषयमा समग्र रूपमा शिक्षा प्रणालीप्रति अथवा शिक्षाको पोलिसी हेर्ने विद्वत व्यक्तिहरूले यसलाई थप करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा तपाईँ निजी शिक्षण संस्था सञ्चालन गरिराख्नु भएको छ होइन, 34% हामीले योगदान दिएका छौँ पनि भनिराखेको छ। र यो बेलामा राज्यले निजी शिक्षण संस्थाहरूको व्यवस्थापनको सन्दर्भमा, तिनीहरूलाई नियमन गर्ने सन्दर्भमा अथवा तिनीहरूको संरक्षण गर्ने सन्दर्भमा के के कार्यहरू गर्यो भने तपाईँहरूले अझ राम्रो हुन्छ, अझ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ र नेपाललाई एउटा शिक्षा क्षेत्रको उद्यमको रूपमा अथवा हबको रूपमा विकास गर्न सकिन्छ, पोइन्टमा भनिदिनुहोस्।
अब प्रमुख कुरा चाहिँ पहिलो कुरा नेपालको शिक्षा क्षेत्र हेर्ने नियामक कानुन छैन।
हजुर।
हामीलाई निजी क्षेत्र सञ्चालनको एउटा कानुन चाहियो। हाम्रो माग त्यही नै हो। पहिलो कुरा मैले यहाँलाई अनुरोध गर्न चाहेँ, किनभने कसरी नियमन गर्ने, कसरी नियन्त्रण गर्ने र यसको व्यवस्थापन कसरी गर्ने भन्ने खालको संस्थागत विद्यालयहरू सञ्चालन निर्देशिका ऐनको अहिले खाँचो छ।
हजुर।
हामी अहिले पनि शिक्षा ऐन 2028बाट विभिन्न तहमा संशोधन हुँदै हुँदै नवौँ संशोधनबाट मात्रै हामी निर्देशित भएर त्यो गाइडलाइनमा हिँडिरहेका छौँ।
हजुर।
यसले प्रष्ट बोलेको छैन कि निजी विद्यालयको हकमा विद्यालय सञ्चालन र व्यवस्थापन मोडालिटी के हुने हो, शुल्क कसरी लिने हो, भर्नाको विषय के हो, अनि निजी विद्यालयमा बालबच्चा पढाएपछि शुल्क तिर्नुपर्छ कि पर्दैन, त्यसबाट हुने मुनाफाको कुराहरू के हुन्, यो कुरामा क्लियर कट हामीलाई एउटा कानुन, एउटा खालको निर्देशिका जरुरी छ। पटक पटक आह्वान गऱ्यौँ, धेरैवटा सरकार बने, धेरैवटा मन्त्री परिवर्तन हुनुभयो, धेरै पटक हामीले राज्यसँग हारगुहार गरिसक्यौँ, तर हामीलाई निर्देशन गर्ने, हामीलाई सञ्चालन गर्ने मोडालिटी हामीलाई छुट्टै कानुनी निकाय बन्नुपर्छ भन्ने हाम्रो पहिलो माग। दोस्रो विषय चाहिँ हामीले के कुरा हेरिरहेका छौँ भने हामी पक्कै पनि यहाँलाई ढाँट्न हुँदैन, निजी विद्यालय सञ्चालक भन्ने बित्तिकै यो निजी लगानी हो, यो कम्पनी हो, यो उद्योग हो, यो शैक्षिक उद्योग हो, एजुकेसनल इन्डस्ट्री हो। एजुकेसनल इन्डस्ट्रीले नियामक ढङ्गले लगानी गरिसकेपछि उसलाई कमाउने राइट पनि हुन्छ, गुमाउने मात्रै राइट चाहिँ हुँदैन उसलाई। गुमाउनको लागि मात्रै कोही पनि कम्पनीले, कोही कसैले व्यवसाय गर्दैन। हामी शैक्षिक व्यवसाय पनि हौँ, शिक्षा क्षेत्रमा सामाजिक सेवामूलक हाम्रो व्यवसाय हो। भनेपछि यो व्यवसायलाई सुदृढ गर्ने, यसलाई संरक्षण गर्ने, यो व्यवसायमा भएका लगानी आज खरबौँ रुपियाँ लगानी यो निजी क्षेत्रको शिक्षालयहरूमा छन्।
3.5 लाखदेखि 5 लाख शिक्षक कर्मचारी यसमा आश्रित छन्। देशको 34% हामी भन्छौँ, 34% भित्रको पनि क्याटेगोराइज क्वालिटीको कुराको इन्हान्स रिजल्ट हेर्ने हो भने 90% रिजल्ट निजी क्षेत्रले ओगटेको छ। यो देशको शिक्षा क्षेत्रको इज्जत नाक कसैले जोगाइदिएको छ भने संस्थागत विद्यालयले जोगाइदिएका छन्। यसलाई चाहिँ हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्यो, राज्यको पनि आउनु पर्यो, कानुनी ढङ्गले, शैक्षिक ढङ्गले नै, प्रणालीगत ढङ्गले नै आउनु पर्यो र समग्र समाजको पनि दृष्टिकोणमा परिवर्तन हुनु पर्यो कि।
हजुर।
यदि निजी विद्यालय भन्ने बित्तिकै सबैले खाए लुटे, ए बाबा लुटेकै लागिरहेछ, खाइ नै रहेको छ, त्यहाँ सर्भिसै मन परेको छैन भने जबरजस्ती शुल्क तिरेर फेरि पनि निजी विद्यालयमै तपाईँले आफ्नो छोराछोरीको सर्भिस लिन जानुपर्छ भने बाध्यकारी त निजी विद्यालय बनाएको छैन होला नि त। राज्यले संरचना बनाइदिएको छ, राज्यले निःशुल्क गरिदिएको छ, शुल्क नलिकन सर्भिस पाइरहेको छ भने समाजले त्यहाँनिर पनि त सोच्न सक्छ होला नि त। हामी त एउटा अप्सन हौँ। हामी जहाँ नेपाल सरकारले लगानी गरेको सामुदायिक विद्यालयमा बालबच्चाको व्यवस्थापन गर्न सकेन, गुणस्तर वृद्धिमा त्यहाँ खास खालको काम हुन सकेन, त्यहाँको टेक केयर भएन, अभिभावकले भनेअनुसारको त्यहाँ खालको उहाँहरूको डिमान्ड अथवा उहाँहरूको एउटा उद्देश्य पुरा भएन भनेपछि त्यसको अप्सनल कन्डिसनमा हामी निजी विद्यालय आएको होइन र। हाम्रो रहरले बाध्यताले कुनै एउटा होटल भट्टी खोलेर त हामीले होइनौँ नि त। यो त हामी सेवा गरेर, सर्भिस दिएर, सिप विकास गरेर, उहाँलाई कन्भिन्स गरेर तपाईँको बच्चालाई यो तहसम्म काम गर्छौँ भन्ने खालको एउटा ग्यारेन्टेड ओपिनियन लिएर नै हामीले निजी विद्यालय चलाएका हौँ र त्यसमा लगानी गरेका हौँ भनेपछि यो हाम्रो निजी लगानीको संरक्षण गर्ने गरी राज्यले सम्बोधन गर्नुपर्छ। मैले दोस्रो कुरो यहाँलाई अनुरोध गरेँ।
हजुर।
अन्तिममा तेस्रो कुरोमा यहाँलाई के भन्छु भने निजी विद्यालय नेपालमा मात्रै छैनन् अथवा संस्थागत लगानी अथवा निजी लगानीमा सञ्चालित प्राइभेट स्कुलहरू नेपालमा मात्रै छैन। विश्वको जुन कुनै ठुला विकसित कन्ट्रीहरूमा पनि अहिले निजी विद्यालयहरूको चाप बढिरहेको अवस्था छ। किनभने यो निजी विद्यालय यदि एकछिन हामी कल्पना गरौँ, संस्थागत विद्यालय यो देशमा छैनन् भने तपाईँ 34%को कुरा गरिरहेछौँ हामी, यो 34%को सम्पूर्ण दायित्व र जिम्मेवारी राज्यले लिन सक्छ त? यदि राज्यले लिन सक्छ, हामीलाई सेटल डाउन गर्छ भने हामी तयार छौँ। हाम्रो लगानीको उसले सुरक्षण गरिदिनुपर्छ। हाम्रो अहिलेसम्मको समय, श्रम, पैसा, यी जे जति कुराहरू हामीले यो उर्वर समयहरू यो राज्यको निम्ति भनौँ या यो शिक्षा क्षेत्रको निम्ति लगानी गरेका छौँ, यसको जिम्मेवारी ग्यारेन्टी सरकारले लिन्छ भने हामी तयार छौँ, हामी हात उठाउँछौँ। तर त्यसो भन्दै गर्दा राज्य आफू यो निजी विद्यालयमा पढ्ने शिक्षक कर्मचारीको व्यवस्थापन गर्न पनि नसक्ने, अनि आफ्नो विद्यालयले ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्न पनि नसक्ने, अनि त्यस पछाडि चाहिँ निजी विद्यालयले चाहिँ ब्रह्मलुट गरे अथवा विद्यालयको आवश्यकता छैन, खारेजी गर्नुपर्छ, शुल्क तिर्न पर्दैन भन्ने खालको मनोमानी ढङ्गले अर्काको लगानीमा, अर्काको चाहिँ व्यवस्थापनमा, अर्कोको निजी प्रपर्टीमाथि राज्यले चाहिँ दिनदहाडै जुन खालको एउटा प्रेसराइज गरिरहेको छ, यो कुरा अलिक बेठिक छ। यसमा न्यायिक ढङ्गले मात्रै प्रेसराइज गर्नुपर्छ, यसलाई सन्तुलित ढङ्गले प्रेसराइज गर्नुपर्छ। हो, यसले केही खालको कमी कमजोरी गरेका छन्, गल्ती भएका छन् भने त्यसलाई नियमन गर्ने कुरा होइन, निर्क्योल गर्ने कुरा, त्यो कुरा गर्न सक्छ राज्यले, त्यो उसको अधिकारको विषय हो, किनभने यो राज्यभित्र चलेको विद्यालयहरू हुन्। तर त्यसो नभइकन अहिले आम रूपमा हामीलाई जुन खालको एउटा चाहिँ चार्जहरू लाग्ने गर्छ, विशेष गरी यो भर्नाकै सिजनमा बढी आउँछ यस्ता चिजहरू। जब निजी विद्यालयहरूले नयाँ बच्चाहरूको इन्टेक गर्ने समय आउँछ, यो समयमा यसपालि अलिक बढी पेचिलो ढङ्गले आयो, अलिक बढी मान्छेले मिडियाबाजी हो हल्ला गरे, तर भएको केही पनि होइन।
हजुर।
विगतमा जे थियो त्यही कुराहरू हो। आज 2073 सालको फीको स्ट्रक्चर, भर्नाको प्रोसिड्युरको कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नु भनेर बकाइदा सरकारले चाहिँ बुँदागत रूपमा नै 12-14वटा बुँदामा शीर्षक तोकेरै सर्भिसको आधारमा शुल्क लिनु, यो भर्ना यो हो, यति तिर्नुपर्छ भनेर क्लियर कट दिएको छ भने अहिले नयाँ के भएको छ त? किन हाउगुजी, किन डराउनु पर्यो? त्यसकारण निजी विद्यालयहरूले काहीँ कोही पनि डराएको अथवा कोही पनि हच्केको, कोही पनि थर्केको त्यो अवस्थामा छैन। हामी कन्फिडेन्सका साथ काम गर्छौँ, कर्म गरेर, काम गरेर, सर्भिस दिएर नै हामीले शुल्क लिने हो। अभिभावकको चित्त बुझाएर, बालबालिकाको विकास गरेर, उहाँहरूको चाहिँ समूह एउटा भविष्य निर्माणको निम्ति यो देशको एउटा सफल नागरिक तयार गर्ने अभियानमा लागेर नै हामीले सर्भिसको शुल्क लिने हो।
हजुर।
यसो भइरहँदाखेरि हामीलाई यो विषयप्रति चाहिँ सरकारदेखि लिएर समग्र यो देशका शिक्षाका स्टेक होल्डर र सामाजिक व्यक्तित्वहरू, अभिभावकजीहरू, शिक्षक कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई निर्धक्कपूर्वक निजी विद्यालयमा अथवा संस्थागत विद्यालयहरूको सेवा सुविधामा जोडिनलाई म आग्रह र अनुरोध गर्छु। तपाईँहरूकै क्षमता अनुसार, तपाईँहरूको भावना अनुसार र तपाईँले सक्ने हैसियत अनुसारकै शुल्कहरू लिएर त्यसको आधारमा सुविधा प्रदान गर्ने विद्यालयहरू यो देशमा 99% विद्यालयहरू त्यो लेभलको विद्यालयहरू छन्। त्यसकारण हामीले कोही कसैले मिडियामा आयो भन्दैमा, कोही कसैले फेसबुकमा हाल्यो भन्दैमा अर्काको पछाडि होइन कागले कान लग्यो भन्दै गर्दा पहिला आफ्नो कान छाम्ने अथवा आफ्नो कान ठिक ठाउँमा छ कि छैन भन्ने खालको त्यो हामीले अघि बढ्नुपर्छ कि कागको पछि दौडिने होइन। यस कारण यो मिडियाबाजी र ट्रोल भएको मात्रै हो। अहिले त्यसो उथल पुथल भएको केही पनि छैन। कोही पनि नडराउन, नहच्किन, आफ्नो कर्मप्रति, आफ्नो कामप्रति, जवाबदेहिताप्रति पछि नहटिकन अभिभावकसँगको कन्सर्नमा अभिभावक मैत्री ढङ्गले, बालबालिका मैत्री ढङ्गले चाहिँ विद्यालयको आफ्नो शिक्षा प्रदान गर्ने काममा सबै शिक्षाकर्मी मित्रहरूलाई, विशेष गरी नेसनल प्याप्सनसँग आबद्ध देशभरिका सम्पूर्ण सदस्य मित्रहरूलाई, शिक्षाकर्मीहरूलाई, समग्र निजी क्षेत्रका सम्पूर्ण लगानीकर्तालाई म निर्धक्कपूर्वक आफ्नो काममा लाग्न हार्दिक आग्रह र अनुरोध पनि गर्दछु।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।